नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा बालेन सरकारको एक्सन र डोजर जसरी चाहिँ सुकुम्बासी अथवा सार्वजनिक जग्गा मिचेका ठाउँहरूमा चलाइएको छ, के यसले साँच्चीकै आतङ्क सिर्जना गरेको छ त? त्यहाँ आत्महत्या गरे भनेर समाचार आइराखेको छ कि आत्महत्या गर्ने स्थितिमा सरकारले पुऱ्याएकै हो या मिडियामा यस्ता कुराहरू प्रोपगन्डा भएर आएका हुन्? वास्तविकता के हो? सुकुम्बासी बस्ती जसरी सरकारले उठाएको छ, त्यो उठाउनुभन्दा अगाडि सुकुम्बासी र हुकुमबासीको स्क्रिनिङ गरेर छुट्याएर हुकुमबासीलाई आफ्नै बाटो लगाएर सुकुम्बासीहरूलाई होल्डिङ सेन्टरमा पठाएको भए यसरी बच्चाहरू झन्डा बोकेर त्यो खण्डहरमा रुनुपर्ने स्थिति बन्थ्यो बन्दैन थियो, अथवा त्यहाँ बिचल्ली देख्नु पर्थ्यो पर्दैन थियो। सरकारले अलि हतारो गर्दा काहीँ कतै नमिल्या हो कि जस्तो देखिन्छ। यो के हो वास्तवमा? सरकारले गरेको काम ठिक छ, सार्वजनिक जग्गा हडप्नेहरूलाई त्यहाँबाट उठाउनु ठिक छ, तर वर्षौँदेखि बसेकाहरूलाई निकाल्दाखेरि त्यो व्यवस्थापन मिल्यो कि मिलेन भन्ने प्रश्न उठिरहेछ। यसको गहिराइसम्म पुगेर हामी संवाद गर्नेछौँ। अनामनगरमा एउटा 8 तले घरको निकै चर्चा भयो, त्यो अगाडिबाट चिथोरेर मात्रै डोजर फर्किएको छ। अब यो देशैभरि यो फैलिँदाखेरि हर्क साम्पाङ यसको विरोधमा उत्रिएका छन्। सम्भवतः धेरै मान्छेले भनेका छन् संसदमा अध्यादेश मार्फत संसद छलेर अध्यादेश मार्फत मुलुक चलाउन खोजिएको होइन, यसरी डोजर चलाउँदा संसदमा विरोध हुन्छ र सरकारले खेप्नुपर्छ, अझ बढी हर्क साम्पाङ आक्रोशित हुन्छन् भनेर सरकारले यो पनि गरेको हो भन्छन्। अनेक टिका टिप्पणी भइरहेछ। यो विधि प्रक्रिया मिल्या छ कि छैन र सरकारले ल्याएको अध्यादेश राष्ट्रपतिले दुईवटा बाँकी राखेर अरू पास गरिरहँदा झन्डै 1500 हाराहारीको जागिर चट भएको छ र अब नियुक्ति कसरी हुन्छ? फेरि पनि उनी राजनीतिक नियुक्ति नै हो अथवा अरू ढङ्ग छन् र राष्ट्रपतिले ती दुईटा अध्यादेशलाई चाहिँ रोकिराखे भने हुन्छ कि सरकार र राष्ट्र प्रमुखको बिचमा कन्फ्रन्टेसन भयो भने अर्को स्थिति होला। र दुर्गा प्रसाईले भनेका छन् सुकुम्बासीहरूमाथि बालेनले जुन किसिमको काम गरे बालेनको सरकारको आयु पनि 6 महिना भनेर तोकिदिएका छन्। दुर्गा प्रसाई फेरि किन बोले र उनले भने कि बालेनका डोजर यी सुकुम्बासी बस्तीमा होइन, लिम्पियाधुरामा जहाँ सडक मिचेर इन्डियाले बाटो बनाएर मानसरोवर तीर्थयात्रा गर्दैछ त्यहाँ गएर भत्काउनु पर्थ्यो भनिराखेका छन्। यसै सन्दर्भमा ठिक भएको छ कि छैन, कसरी हुन्थ्यो ठिक, या यही ठिकलाई किन विरोध गरिएको छ विपक्षी दलहरूबाट? आजको चुरो कुरोको चुरो बहसमा विश्लेषक बोधराज न्यौपानेसँग हामी यसको उत्तर खोज्ने प्रयास गर्नेछौँ। त्यसका निमित्त म चुरो बहसमा बोधराज न्यौपानेलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार।
जुन ढङ्गले अहिले सरकार डोजर चलाएर सुकुम्बासी अथवा सार्वजनिक जग्गा अतिक्रमण गर्नेहरूलाई उठाउने तरिकाले प्रस्तुत भइराखेको छ, आक्रामक तरिकाले, कतिपयले डोजर आतङ्क, बालेन आतङ्क अनेक नाम दिएका छन् र कतिपयले बडो गजब भयो, सार्वजनिक जग्गा लुट्नेहरूका हविगत देखिए वर्षौँदेखिका भनिरहेछन्। बोधराज न्यौपाने सन्तुलित भएर बोल्नुहुन्छ, बिचमा बसेर बोल्नुहुन्छ, जे हो त्यो ठ्याक्क बोल्नुहुन्छ। भास भएको के हो, खास भएको के हो, मैले यहाँबाट सुरुवात गरेँ।
भएको चाहिँ यो अति आवश्यक थियो र सुकुम्बासीका नाममा सुकुम्बासी त बाहिरको खोल मात्र रहेछन्, हेर्नुहोस्, जाकेट मात्र रहेछन्। जुन कुराहरू सुकुम्बासीको होइन दर्ता गर्न सरकारले आह्वान गरेर तपाईँहरूको लागि व्यवस्थापन हामी जे जस्तो सक्छौँ हामी त्यो गर्छौँ। यद्यपि प्रयोग गरेको छैन शब्द, चमेरा पाउनाले जोडिनुपर्छ, राज्यसँग छैन भनेदेखि तिमीहरूले टाइट गरेर नि बस्नुपर्छ भन्ने हिसाबले उसले बोलाउँदाखेरि त्यहाँ मान्छेहरूको जति घर टहराहरू भत्किए, जति मान्छे विस्थापित भए, त्यो सरकारको शरणमा कोही पनि गएन, अधिकांश गएन। र त्यहाँ को गयो भन्दा जसको हुरी बतास आएको भए पनि यो डोजर चाहिँदैन थियो। हुरी बतास गतिलो आइदिया भए उही टर्नर नआउने देश भएर मात्रै होइन, गतिलो हुरी बतास आइदिए पछाडि डोजर पढ्नुहोस्, डोजर नआउने बित्तिकै त्यो आदिबेरले लिएर जाने खाले मान्छेलाई सुकुम्बासी बनाएर त्यस्तो मान्छे मात्र लिएर गयो, त्यहाँ जम्मा भए।
तर अनामनगरतिरका त्यत्रा त्यो तलाका तला त्यत्रा पक्की घर त
अर्थात् तपाईँको वास्तविक सुकुम्बासीहरूको खासै अहिले भत्केको घरलाई त्यति माया गर्नुपर्ने अवस्था रहेन। छोड्दा होइन माया नलाग्ने, अनि बस्दा झरी बादल र हुरी बतास नलाग्ने, त्यो किसिमले बसेका वास्तविक सुकुम्बासीहरू तिनीहरू सरकारको सम्पर्कमा आयो। चार तले घर अब सुकुम्बासीका नामबाट कमाइ खानेहरू त सरकारको अगाडि पर्न सकेनन्।
केही हदसम्म त्यहाँका सुकुम्बासीहरूले त्यो जग्गा पाइन्छ भनेर होल्ड गरेर बसेका थिए। सुकुम्बासी बनेरै सुकुम्बासी पछाडि कमाएका मान्छे पनि थिए है। उनीहरू चाहिँ कमाएको हुनाले अब यसको त्याग दिए, कमाएर आफूले जहाँ व्यवस्था गरेको छ त्यतातिर लागे। आजको दिन उनीहरूलाई त्यो आफूले कमाएको राम्रै लाग्यो, त्यो सही पनि भयो उनीहरूलाई। उनीहरू त्यहाँ गए, उनीहरूका पनि सन्तानहरू त विदेश जान सक्छन् नि त, दुबई कतार गए पछाडि त कमाउने त के साहुको छोरो मात्रै जानुपर्छ र गरिबको छोरो गए पनि तलब त उति हो नि त। गरिबको छोरोले अझ जोगाएर राख्छ, मेरो केही छैन भने पछाडि आफ्नो व्यवस्था गर्ने बेला झन् राम्रो हुन्छ, धनीलाई मलाई छँदैछ भनेर रमाउला। उनीहरूले कमाए गए, तर सुकुम्बासीको नाममा कमाइ खाने मारो बनाएर बसेर छन्। हेर्नुहोस्, ढाल सुकुम्बासीको प्रयोग गर्ने
भने तपाईँले भने जस्तो हो, जकेट सुकुम्बासीको, टी सर्ट र सर्ट चाहिँ हुकुमबासीको, त्यो हो।
हुकुमबासीको हो, उनीहरूलाई गरिखाने ठाउँ। अहिले पुराना दलहरूले त्यो सुकुम्बासीलाई नचला भने पछाडि हाम्रा कार्यकर्ताहरूले खान पाएनन् भन्यो, बाँकी रहेको भोटाले पनि खान पाएन भन्ने भयो। यति त हो। इँटा प्रसाद सुकुम्बासी हो त?
इँटा प्रसाद
कोटेश्वरको चार तले घर। इँटा प्रसाद भनेको नगरपालिकाले इँटा हान्ने क्या, प्रहरीमाथि इँटा हान्ने होइन। अर्डर बहादुर होइनन् नि, तर उनीहरूको जिन्दगी सुकुम्बासीबाट सुरु भयो। ठेकामा पैसा आउने, खेताला गर्दाखेरि आधी पैसा बाँडेर आधी पैसा राखे पछाडि त घडेर गिन्ने पैसा आइहाल्थ्यो नि। पुराना दलहरूले सुकुम्बासीलाई दिन्न नभन्ने, दिँदा पनि नदिने र भोट ब्याङ्कको रूपमा प्रयोग गर्ने, चुनावमा आफूलाई चाहिएको दिन आह्वान गर्ने, आह्वान गरेका दिन रित्तो खाली हात नपठाउने। कति वर्ष गरे, कति वर्ष गरे। जुलुसमा बोलाउँदाखेरि 500 र 1000 होइन भने सङ्ख्या ल्याएको होइन, ठेदार तिनै होइनन्, अर्डर बहादुरहरू, इँटा प्रसादहरू, अनि तिनीहरूले ल्याउने होइन, माइतीघर मण्डलमा हल्ला गराउने। अभाव भएको मान्छे त्यही होइन, 500 र 1000 तिनै होइन कुदाको, कसले कहाँबाट ल्याउने खेतालो? 400-500 दिन्छु जुलुसमा आइज भनेर को आउँथ्यो? ल्याएको होइन। अनि सुकुम्बासीमा पहुँच नभएको हुनाले जनकपुरबाट गाडी चढाएर ल्याएको होइन आन्दोलनकारीहरू। दुर्गा प्रसाईले शौचालय पनि देखाइदिएको थियो, त्यही रोटा गर्ने भनेर, बालले के गर्दो रहेछ सफा गरोस् न भनेर होइन। अर्थ के होइन, यिनीहरूको आन्दोलन ढुङ्गा हान्ने होइन, के गर्ने नि होइन, बिहान उठेर पेटीमा आउने।
दुर्गा प्रसाईको आन्दोलन,
दुर्गा प्रसाईले सरकारलाई सबैभन्दा गतिलो आन्दोलन भनेर एउटा यो यस्तो खाले आन्दोलनको आह्वान गरिदिएको थियो एकचोटि उनले। हेर्नुहोस् है, अब मैले भनेको के भनेदेखि यो सुकुम्बासीभित्रको त्यो गर्नुपर्ने हुन्थ्यो, यो किन व्यवस्थित नगरिकन गरेन भन्दाखेरिको दुईवटा कुरा हेर्नुहोस् है। एउटा कुरो is this a ego hurt हाम्रो बालेन्द्रको, बालेनलाई यहाँभित्र यी व्यक्तिहरू छन् भन्ने कुराको मेयर हुँदै थाहा थियो र तिनले गर्दाखेरि सुकुम्बासीको व्यवस्थापन गर्न नपाएको भन्ने कुरो बालेनलाई थाहा थियो। एक, ऊ नगरपालिका भएको हुनाले राज्यले गर्ने ठाउँबाट थिएन, कहाँ व्यवस्थापन गर्ने भनेर राज्यले नि गर्नु पर्यो नि त, काठमाडौँ नगरपालिकाले मात्र त गर्न सक्दैन, तर यो हटाउनु पर्यो, यो राख्नु भएन, यसले जनतालाई असुरक्षित, अस्वस्थकर, अव्यवस्थित, यो राख्नु भएन, यसलाई व्यवस्थापन गरौँ। यो राख्दाखेरि उनलाई जब उसलाई पेलियो र उसले अगाडि बढ्दाखेरि उसलाई बदनाम गरियो, उसलाई त नगरपालिकामा बस्न पनि नसक्ने भएर लिएर आएर कहाँ सभागृहमा बस्नुपर्ने अवस्था बनाए। र उनले यतिसम्म भयो कि सुरक्षा एउटा जाबो मेयरको, मेयर जनप्रतिनिधि, पालिकाको मेयर होइन, एउटा पालिकाको जाबो मेयरलाई सेक्युरिटी थ्रेटको कारणले लिफ्ट फरक प्रयोग गर्नुपर्ने भयो, लिफ्ट हो भने लिफ्ट समेत फरक पर्ने गरी, फरक लिफ्ट प्रयोग गर्न पर्ने गरी छुट्टै राख्नुपर्ने अवस्थामा बालनलाई पुऱ्याएको कसले भने त्यो सुकुम्बासी समस्याले हो। अनि यी सबै सुकुम्बासीहरू बालनकोमा त्यो बागदरबार घेर्न पुगेका थिए। राज्यले व्यवस्थापन गरौँ भन्दाखेरि सबैले असहयोग गरे हो। त्यो इगो हट अहिले आए पछाडि कुनै दिन म आएँ भने पख तिमीहरूलाई, यो एउटा बालेनसँग इगो थियो भन्न सकिन्छ। दोस्रो, यो सुकुम्बासी समस्या समाधान आयोग हान्नलाई हान्नै पर्ने आधारै यही हो क्या, हान्न सकिने कारणै थिएन, त्यो हान्नलाई तय गर्नै पर्ने यसरी। किनभने यी सबै सुकुम्बासीहरूका घरमा राज्यले विद्युतको लाइन जोडिदिएको छ, सार्वजनिक ठाउँमा घर बनाएको छ, जग्गामा, सार्वजनिक जग्गामा घर बनाएको छ हो। त्यहाँ राज्यले सार्वजनिक जग्गामा घर बनाएको छ, सो ठाउँमा राज्यले बिजुली, पानी, ढल सबैको व्यवस्था गरेको छ, छ कि छैन?
छ।
त्यो गरिसके पछाडि अब हामीलाई बिजुली पानी किन दिया, हामीलाई लगानी गर्न किन दिया, घर बनाउन किन दिया, होइन भने हामीलाई सर्ने समय किन नदिया भनेर स्टे अर्डर बोक्न जान्थे अदालत हो। अदालत गइसके पछाडि एक, अनि सँगसँगै सङ्गठित भएर आएर सडकमा अवरोध गर्थे दुइटै। अनि अदालतको आदेश पनि सरकारले मान्नै पर्यो, विधिको शासन। अनि सुकुम्बासीको आन्दोलन भयो भनेदेखि अब सुकुम्बासीहरूलाई गोली लाग्दाखेरि त्यही सुकुम्बासीको छोरोलाई चाहिँ लाग्छ, भाडाखानीको छोरोलाई लाग्दैन। हेर्नुहोस्, यो भए पछाडि बाध्य भएर उसले टक्क लाएर 2 दिन बिदा दिने, अनि त्यस पछाडि गएर बिदा हुनुभन्दा ट्याक्क अघिल्लो दिन गएर जानकारी दिने, स्टे अर्डर आउँदाखेरि भत्काएर सिध्याइदिने। यो पोलिसी अप्नाउनै पर्यो।
तर मेरो प्रश्न
एक हेर्नुहोस् है, यो एक। दोस्रो, अब व्यवस्थापन गर्छु भन्न थाल्यो भने व्यवस्थापन गर्न थालेका ठाउँमा सुकुम्बासीहरू हिजो बाबुराम भट्टराईले त्यो भवन बनाए पछाडि 72 साल त्यो 3 कोठे घर जति अट्थ्यो 268 परिवार मात्रै गइदिया भए अहिलेसम्म थप थप गर्दै लिएर गएर आजको दिनसम्म त्यस्ता 10 20 50वटा ठाउँ लिएर आएर एउटा दुईवटा तिनवटा बस्तीहरू त तपाईँको व्यवस्थित गर्न सकिन्थ्यो होला। त्यस पछाडि गएर सुरक्षित बस्तीहरूलाई त होइन रैतानी गर्न सकिन्थ्यो होला, त्यो जग्गा सकिन्थ्यो नि, रैतानी बनाएर राख्न सकिन्थ्यो, त्यो व्यवस्थित गर्न सकिने अवस्थाहरू जम्मै थिए नि त। तर कसरी गर्यो त? त्यो गरेन। सुकुम्बासीहरू पनि जान मानेनन्, यी पनि गरेनन्। उनीहरूलाई त्यहाँ जान किन दिएनन् भने भोलि पर्सि घर भत्के पछाडि के हाल्छ, तेरो काहीँ केही हुँदैन, यही पूर्जा दियो भने त तेरो नातिका पालासँग हुन्छ यो घर, होइन तैँले बस्न सकिनेछ भने पनि यहाँको 2 आना जग्गा बेचेर गए पछाडि त 2 करोड आउँछ, गाउँ गएछ भने त पुरै डाँडो आउँछ। यस्ता प्रलोभनहरूबाट मान्छेलाई त्यहाँ होल्ड गराएर राखियो। अनि यस्ता होल्ड गर्दा गर्दैका आज गरौँला भोलि गरौँला भन्दा भन्दै 35 वर्ष 40 वर्ष बिते, एउटा पिँढी बितो, झुपडपट्टि बितेन। त्यो भएको हुनाले यो निर्ममतापूर्वक बाध्यात्मक निर्ममता भनिन्छ यसलाई।
तर यस्तो क्या, जस्तो जे गरे त्यो विरोध गर्ने कुरो छैन। सुकुम्बासी बस्ने कहाँ हो? सुकुम्बासी त सार्वजनिक जग्गामै बस्छ होला। तपाईँको व्यक्तिगत मेरो व्यक्तिगतमा आएर सुकुम्बासी बस्न मिलेन सार्वजनिक जग्गामा। सरकारी विद्यालयहरू, सार्वजनिक विद्यालयहरूमाथि पनि आक्रमण भएको देखियो। ती विद्यालयहरू कहाँ बन्ने? व्यक्तिगत जग्गामा त बन्दैनन् होला। यी दुईटा कुरा त ख्याल गर्नुपर्ने होइन र?
एउटा विद्यालयको मैले राम्रोसँग हेर्न पाएको छैन, नदी किनाराको हो भनेदेखि विद्यालय झन् पहिला भत्काउनुपर्छ।
होइन, सार्वजनिक जग्गाको भने
सार्वजनिक नदी किनाराको छ भने, पहिरो प्रभावित क्षेत्रमा छ भनेदेखि त्यहाँ बनाउन पाइने छैन, किनभने त्यहाँ बालबच्चाहरू झन् निर्मम ऊ हुन्छ नि त्यो त एउटा। अर्को एउटा चाहिँ मलाई अलिकति लागेको होइन, धार्मिक रूपले भड्केला भने जस्तो सबैले चर्च बनाइदिए होइन, नाम मात्र लेखा हुन्छ चर्चको नाम, ती भत्किँदै गए हेर्नुहोस्। अब चर्च राख्ने आफैले चर्चको भाडा सुद्धा खाने मान्छे, नाम चाहिँ चर्च लेखाएको छ तर भाडा खाने ठाउँ हो नि त त्यो त, कि भाडा खाने। अब कतिपय ठाउँमा त चर्चकै निम्ति बनाएका छन्, नत्र चर्चले भाडा तिरेर पनि चर्च राखेका छ नि त। मन्दिर जस्तो भाडा तिरेर त मन्दिर त राखिँदैन, छैन नि, हामी कहाँ त्यो छैन नि। भने पछाडि चर्चहरू केही भत्कियो, त्यो भए पछाडि चर्चलाई मात्रै उ गरे पछाडि यो चाहिँ गलत भयो भन्ने हुन्छ भन्ने भएर हो वा एक दुईवटा छो भनेर गुम्बामा पनि छोइयो र मन्दिरमा पनि छोइयो।
स्कुल पनि छोइयो,
होइन। स्कुल त खोला किनारमा भए पछाडि त्यो त हटाउनै पर्छ, अन्त भयो भने त स्कुल हुने नै सार्वजनिक जग्गामा हो होइन,
सुकुम्बासी बस्ने पनि त सार्वजनिक जग्गामा
सार्वजनिक हो। अनि अर्को अब सुकुम्बासीहरूको कुरो के भयो भनेदेखि सार्वजनिक जग्गामा पनि तपाईँको अहिले त तपाईँको जस्तो हामी टिचिङ हस्पिटल पछाडि त्यत्रो ठुलो बस्ती छ, हिजोको विशाल नगर, हिजोको कपन हेर्नुहोस्, अहिले तपाईँको अब यो रुद्रमती त किनारकै भइहाल्यो। अधिकांश त हुन त खोला जग्गा त्यो खोला बगर कसैले नराख्ने होइन, बगर होइन।
बगरै छैन नि अहिलेका खोलाका त।
अनि अब यी जम्मै अहिले पछाडि नापेर लिएर आयो। र तपाईँले भने जस्तो अहिले बिचमा परेको कारण चाहिँ के छ भनेदेखि यहाँ जसले जग्गा दलालसँग जदस होइन, जसले जदस जग्गा किनो त्यो केही हदसम्म जोगियो, पैसा मात्रै ठगियो। जसले जफस किनो,
जफ भने चाहिँ
जफस किने जग्गा जतिको मान्छे फसो, जग्गा फसाउने, जग्गा भिडाउने मात्रै होइन नि, जग्गा दलाल भने जद र जफ हुन्छ क्या।
ए
जग्गा भने जग्गाको मात्रै कारोबार गर्ने, जग्गाको मात्रै दलाली गर्ने, किनबेच गरेर लिएर जाने, जग्गा व्यवसाय भनौँ न, घर जग्गा व्यवसायी होइन। अब अहिले आउँदाखेरि उच्चतम नाम ज द भन्थ्यौँ हामी, जग्गाको द भने चाहिँ फेरि लगानी गर्ने होइन कि देखाएर मात्रै खानेलाई भने क्या होइन, ज द। अनि ज फले चाहिँ के गर्छ भने यसरी यसो गर्ने भन्ने ज फले चाहिँ लिएर गएर जग्गा फसाइदिन्छ। हेर्नुहोस्, मुद्दा परेको जग्गामा, मैवाको जग्गामा, पूर्जा नभएर अनिखेर तपाईँको कृत्रिम नक्सा निस्किया जग्गामा होइन, तपाईँको दूषित रजिस्ट्रेसनहरूमा, यस्ता जग्गाहरू सस्तोमा पाइन्छ। सस्तो जग्गा चाहिँ अनि पैसा भएको मान्छेले लिएर गएर एउटाले लिएर गएर फसाइदिन्छ, अर्काले मुद्दा खेपेर बस्नुपर्छ। त्यस्तो जग्गा भिडाउने मान्छेलाई चाहिँ मैले जफा भन्ने गरेको छु। अब यो भागमा यो किनारा जफाहरू धेरै छन् होइन, यो देशमा कुन चाहिँले खान बाँकी राखेको छ र? ठुलाहरू ललिता निवास खाने, ठुला भए पछाडि ललिता निवास, गिरिबन्धु, सरकार बहिनीले यता यता ठोक्ने, भिरगुडी काँच खाएकै त हो, छाला जुत्ता चौधरी आएकै त हो, बालमन्दिर सिंह श्रेष्ठ पाएकै त हो होइन। माथि भयो भने पतञ्जली नेपाल भेटेकै छ। त्यो पतञ्जलीले यही रुद्रमतीमा 8 रोपनी जग्गा 67मा ठाडो आदेशमा दर्ता गर्न लागेको छ। हेर्नुहोस्, अब त्यो अहिले नक्सामा हेर्दाखेरि त्यो खोला बगर दर्ता गरेर बेचेर खाए। अब त्यो खाए पछाडि अहिले पूर्जा भएको मान्छेले के गर्ने भन्नुहोस्, गर्ने के
त्यही ललिता निवासकै त गरे नि, ललिता निवासमा पूर्जा पनि त दिएन नि, व्यक्तिगत हो भनेर, सरकारी जग्गा होइन भनेर पूर्जा त दिए त।
होइन? छैन र व्यक्तिगत भनेर पूर्जा दिए होइन र? हो दिए, किने मान्छेले 3 पुस्ता पछाडिको जग्गा पुग्यो
त्यही अदालतबाट आदेश आएको छ, त्यो व्यक्तिगत जग्गा हो भनेर आएको छ, अदालतको आदेश त्यस्तो पनि आएको छ।
होइन, थाहा छ होइन। अनि त्यस पछाडि गएर यी सरकारी जग्गाहरूलाई लिएर गएर त्यसरी खाए, दूषित रजिस्ट्रेसन गराए। दूषित रजिस्ट्रेसनले पनि अप्ठ्यारा पर्या हो एउटा त्यो छ भने। अनि अर्को पैसो भएको मान्छेले सार्वजनिक जग्गा मिचेर अब त्यहाँ कसैले हल्ला नगर्ने भए पछाडि भाडा खानलाई मस्तसँग काम गर्दो रहेछ। अब एउटा विवादको एउटा देखिएको भनेको अनामनगरको 7 तले भवन
सातले त्यो फेरि अगाडिबाट चिथोर्ने मात्रै काम भयो, त्यति मिचिया रहेछ भनेर।
यस्तो छ। त्यो घर चाहिँ अब हामीले पछाडि बुझ्दाखेरि त्यहाँ डोजर आयो, मान्छेलाई निस्किनु भनियो भने पछाडि सार्वजनिक जग्गामै बनाएर छ कि क्या हो अथवा सुकुम्बासीकै नामबाट बन्या हो कि भन्ने भएको थियो। सुकुम्बासीको होइन रहेछ भन्ने हिजोको उसमा देखियो। मसँग पूर्जा छ, मैले किने हो भन्ने त्यसका ओनरहरूका भिडियोहरू पनि क्लिप्सहरू आए। सिडिओले आफै आउनुहोस् त्यहाँ हेरौँ तपाईँका प्रमाणहरू, सार्वजनिकमा परेको छ भने जान्छ, नभए जाँदैन भन्दाखेरि चाहिँ पहिल्यै पनि थाहा थियो त्यहाँ यो घर चाहिँ अलिकति परेको छ, त्यो भत्काउनु भन्ने कुरा चाहिँ मेयर हुँदैखेरि बालनले भनेको रहेछ। त्यहाँ पारिपट्टि दुई चारवटा घरहरूले आफ्नो भत्काएका नि छन् हेर्नुहोस् है। तर त्यो घर चाहिँ नभत्काइकन राखिया थियो। त्यो 5 तला जति चाहिँ पासै नक्सा पास गरिएको छ भन्ने सुनिन्छ, छैटौँ र सातौँ तलाको नक्सा पास छैन भन्ने सुनिन्छ त्यो होइन। अब भन्न चाहिँ त्यो सुनिया छ के छ अब त्यो उनीहरू जानुन्। र त्यसले केही हदसम्मको सार्वजनिक जग्गा मिचेको छ त्यो घरले भन्ने कुरो चाहिँ सुनियो। किनभने अब त्यहाँ जताततैबाट त्यही घरलाई हेरियो। अहिले भाइरल हुनुको कारण चाहिँ एक त सुकुम्बासीको घर आठ तले आम्मै भनेर हेर्ने भयो, मान्छेको हेर्ने दृष्टिकोण फरक भयो, त्यसकारण भाइरल भयो। अर्को अब अहिले हुँदाहुँदै सुकुम्बासीको यो कदमको विरोध गर्ने भनेको होइन, सदना भएको 3 सिटे 3 पाखरे टेम्पू साउ अर्को साम्पाङ होइन, त तिनवटा टेम्पूमा गएर भोट माग्यो जब 3 सिट आएको त हो नि।
समानुपातिकले त अलिक बढ्यो नि,
समानुपातिक त टेम्पूको पेसेन्जर 4 जना त हो नि, ठिकै छ त। 3 पाखरे टेम्पू चारवटा पेसेन्जर, मैले हिजो त्यही भनिदिएको छु होइन।
तर उनले निरन्तर बोलेको बोली छन्। धरानमा आन्दोलन पनि उठाए, आन्दोलन पनि भयो, दाङमा आन्दोलन भइरहेछ, देशव्यापी रूपमा आन्दोलन त उठ्न थाल्यो त हौ।
उठ्छ, उठ्नु नि पर्छ, आन्दोलनलाई गर्नु भएन भन्ने कुरो होइन, उनीहरूको गुनासो राख्नु नि पर्छ। पढ्नुहोस् न, म भन्छु राख्नु नि पर्छ र राज्यले त्यो व्यवस्थापन गर्नु नि पर्छ। तर फरक कति छ भनेदेखि तपाईँ ढुक्क हुनुहोस्, त्यो यो मान्छेको बालनको होइन, मैले उसलाई बढी प्रशंसा गरे जस्तो हुन्छ होला। नदी किनार र खोलाको छेउमा बस्या हो, वास्तविक सुकुम्बासीहरू त बस्या ठाउँ त यिनीहरूलाई त पूर्जा दिने हो। यो शब्द उसले पटक पटक दोहोऱ्याएको छ है
बालेनले।
उसले अस्ति विराटनगर गएर यो विराटनगर यिनीहरू त वास्तविक सुकुम्बासी, यिनीहरूलाई त यति मात्रै जग्गा घर बनाउनलाई बास बस्ने मात्रै अब पूर्जा दिन पायो भने पनि जताबाट भयो नि गरेर त आफ्नो घर त बनाएर खान्छन् त यिनीहरू। यी शब्दहरू उसका प्रयोग भएको देखिन्छ। त्यसकारण मैले जान्ने भएर सल्लाह गर्नु दिनुपर्छ जस्तो लाग्दैन। अनि सुकुम्बासी अर्को नदी किनारको र अप्ठ्यारो ठाउँमा भएको मान्छेहरूलाई चाहिँ त्यसलाई त उठाउनै पर्छ। र सहरभित्र चाहिँ जग्गा महँगो भएको कारणले सुकुम्बासीका नामले प्रयोग गरेर हुकुमबासीहरूले कब्जा गरे हुनाले त्यो चाहिँ ठोक्नु नै पर्छ भन्ने उसको पहिल्यैदेखिको मनस्थिति हो।
अहिले सुकुम्बासीलाई उठाएर अथवा सार्वजनिक जग्गा कब्जा भएका ठाउँका सुकुम्बासीलाई लगेर होल्डिङ सेन्टर हुँदै उनीहरूको व्यवस्थापन गर्ने सरकारी खेल हो कि सार्वजनिक जग्गा मिचेका, यो त तपाईँको थापाथलीमा टेन्ट अथवा छाप्रो बनाएर बसेकाहरूबाट सुरु भएको त अहिले त यत्र तलाका तला घर बनाउने माथि पनि प्रहार भइरहेछ। भनेको यो बालेन सरकारले गर्न खोजेको चाहिँ सुकुम्बासीको व्यवस्थापन हो कि सार्वजनिक जग्गा मिचेका ठाउँका मान्छेको घर भत्काउने काम हो?
दुवै हो,
दुवै हो।
सार्वजनिक
कसरी मिचियो त सार्वजनिक जग्गा? जस्तै सुकुम्बासी त वास्तवमा भन्नुहुन्छ भने केही रियल 1600-1700 जना त आएका छन् सरकारको सम्पर्कमा स्क्रिनिङ हुँदाखेरि, हुकुमबासीहरू त आफ्ना आफ्ना ठाउँमा गए होलान्। सुकुम्बासी त 77 जिल्लाबाट आए पनि हुन सक्छन्। यहाँ कोही बाढी, तपाईँले भन्नुभएको थियो त्यो 4 थरी सुकुम्बासी उत्पादन गर्ने फ्याक्ट्री छ भनेर, कोही बाढी पहिरोले सुकुम्बासी भए, कोही जुवातास खेलेर सकिएर सुकुम्बासी भए, कोही बैङ्कले सडकमा पुर्याएर सुकुम्बासी भए, कोही सडकले फालेर सुकुम्बासी भए, त्यो हामीले भनेको थियौँ। मान्छे आएको छ नि, कोही पीडामा आएको छ, कोही केमा आएको छ, ती सुकुम्बासीहरूको उठीबास लाउनु चाहिँ अलि ठिक नहोला कि?
त्यो ठिक होइन, यसलाई ठिक भनिँदैन होइन, र यो चाहिँ गर्नैपर्छ।
अहिले आतङ्क जस्तो भयो क्या, गाजामा बरु यसरी बम खसेको थिएन भन्ने कुरो छ।
होइन, यो त परो, यो परो, यसलाई हामी त्यतिखेरसम्म स्वागत योग्य काम भनेर भन्छौँ जतिखेरसम्म राज्यको प्रयत्न यिनीहरूको व्यवस्थापन गर्नेमा तल्लीन भएर लाग्छ।
त्यो ठुला 7-8 तला भएका सार्वजनिक जग्गा मिचेका, सरकारी जग्गा हडपेकाहरूको एकदम ठिक छ, तर जो चाहिँ वास्तवमा केही पनि छैन नि। मैले भन्न खोजेको, अहिलेसम्म मैले प्रश्न पार्न खोजेको कुरा के हो भने, स्क्रिनिङ गरेर सुकुम्बासी र हुकुमबासी छुट्याएर, चामल र बिया छुट्टाए जस्तो छुट्याएर हुकुमबासीलाई तिम्रो व्यवस्था आफै गर, तिमी जग्गा जमिन भएका मान्छे हौ, तिमीहरू सम्पत्ति भएका मान्छे हौ, सुकुम्बासी चाहिँ ल आऊ है तिमीहरूले म फलानो फलानो ठाउँमा व्यवस्थापन गर्छु भनेर घर भत्काइदिएको भए राम्रो हुन्थ्यो। उनीहरूलाई जसरी कोहीका बच्चा बच्ची यहाँ पढ्ने छ, लगेर अन्त राखेको छ, कोही के गरेको छ, कोही के गरेको छ, आतङ्क हेर्नु, कोही बच्चा झन्डा बोकेर रुँदै हिँडेको छ, कोही बच्चा आमालाई समाएर रुँदै हिँडेको छ, कोही बच्चा के छ, तिनीहरूको दिमागमा, तिनीहरूको मानसपटलमा कस्तो असर, कि तिनीहरूको देश होइन र यो?
एउटा कुरा सुन्नुहोस्, यो कुरो चाहिँ तपाईँ हामीलाई आजको दिन भन्न सजिलो छ, जहिले गरे पनि यो हुने नै हो, कि चाडपर्व कि दसैँ तिहार, कि जाडो महिना सुरु हुन्ला कि बर्खा हुन्ला, आउने त्यही त हो नि, आउने त्यति होइन। एक बुढो कहिले सिद्धिन्छ? गाउँको सबैभन्दा जेठो मान्छे मर्दैमा जेठो मान्छे घट्छ, अर्को जेठो बन्दैन। बुढो हुर्किँदैमा बुढा सिद्धिन्छन्।
स्कुल जाने बच्चो स्कुल जाँदै गर्दा कलेज जाने बित्तिकै स्कुल बन्द हुन्छ। यो निरन्तर प्रक्रिया हो। जुन दिन गरे पनि आउने यही हो। जहिले भयो भने रुनी बेला अहिले आजभन्दा 10 वर्ष अगाडि गरेको थियो भने त्यो त्यसी आमाकै बिहे गरेको थिएन, अहिले रुनी बच्चाको
मानवीयता त हुन्छ नि समाजमा।
एउटा हो। जहिले पनि यो आउँछ नि, हेर्नुहोस् यो आउँछ नि घटना, नआउने होइन। एउटा कुरो के चाहिँ छ भनेदेखि सरकारले पहिला केही हदसम्मका ठाउँहरू बनाएर अनुमानित निकालेर त्यो सेल्टर झ्याप्पै उठाएर लगेर राखिदिनु पर्ने हुन्थ्यो। जस्तो तिब्बत र चाइनामा के गरिन्छ भनेदेखि गाउँ नै उठाउने बेला त्यो गाउँ जम्मै गर्नुपर्ने भयो पछाडि पुरै लिएर गएर एउटा सहर बनाइन्छ, अपार्टमेन्टहरू बनाइन्छ, जम्मै कुराहरू बनाइन्छ। कुन कहाँ कसले के हो रोज्ने त रोजेर गएर बस है, फुल फर्निसिङ हुन्छ। तेरो सामान राख्नलाई स्टोर रुम पनि छ, युज हुने सामानहरू तैँले आफूले मिलाएर राख्न पाउँछस्। पुरै गाउँ नै उठाइदिन्छ। हेर्नुहोस् है, जस्तो अब विविध ड्यामहरू बनाउनु परेको छ उसलाई, हाई ड्यामहरू बनाउँदाखेरि बस्तीहरू डुबानमा पर्छन् होइन, टनेलहरू बनाउँदाखेरि त्यसको निकाल्न पर्ने हुन्छ। अब हाई प्रोजेक्टहरूको अब तपाईँको त्यहाँ त डेभलपमेन्ट प्रोजेक्टहरू भए कतिको त डाँडै जान्छ नि त होइन, बाटोहरू ट्रेनहरू। 10 लेनको बाटो बनाउँदाखेरि त के चार पनि जग्गा भएको मान्छेको त कहाँनिर पर्छ भन्ने नि थाहा हुँदैन नि त, हुन्छ र यस्तो हुन्छ। त्यो भएको हुनाले उसले आफूले त्यो किसिमले गरेको छ, हामीले पनि त्यही गर्नुपर्ने भन्ने कुरो हो। तर हामी कहाँ चाहिँ फरक के थियो भने मैले यसलाई अर्ध स्वागतयोग्य भनेर मान्नुको कारण चाहिँ के छ भने बालेनले त्यो तयारी गर्न थालेको थियो भनेदेखि नि तयारी सँगसँगै यहाँ पनि तयारी हुन्थ्यो कि हामी यो ठाउँ नछोड्ने भनेर। त्यो हिजो बाबुरामका पाला यिनीहरूले गरेर देखाइसकेका छन्। किनभने त्यो तयारी गर्ने त्यो सुकुम्बासीले होइन, त्यहाँ सुकुम्बासीभित्र भएको हुकुमबासीले होइन। आज त बालेनले तँलाई गाली गरे के, तँलाई गाली गरे होइन, तेरो पेटा के, तेरा पेटका किरा मारे होइन, होइन पेटको किरा मारे भन्नुहुन्छ नि, त्यो पेटको किरा मारेको अवस्था आयो हेर्नुहोस् है यहाँ। अनि अब व्यवस्थित ठाउँमा जा भनेर भन्दाखेरि त मान्छे जाँदैन। तर तपाईँको के गर्न सकिन्छ भने आजको आजै हेर्नुहोस् है, म दसैँसम्म छ नि यी जम्मैलाई फारङ फुरुङ पारेर यति खुसी बनाउन सकिन्छ नि अहिले जति विरोध गरेका छन् नि त्योभन्दा माथि पुऱ्याउन सकिन्छ त। अहिले 2 महिनाभित्र भ्याइन्छ त्यति काम, 2 देखि 3 महिनाभित्र। 2 महिनासम्म भात खाएर बस है, पकाएर आफै खाऊ भनेर भनिदियो भनेदेखि चामल रातो पनि पर्दैन। त्यो के अरे त्यो राज्यले त्यो क्यान्टोनमेन्टमा बस्नेलाई पर्जने हातमा पैसा हालिदिए जस्तो नहालिदिएर व्यक्तिको हातमा प्रत्येक परिवारको मुखियाको हातमा 15,000 हालिदियो भनेदेखि त दाल भात खाएर भाडा तिर्नु नपर्ने भयो त मजाले पुगिहाल्यो नि। दैनिक यताउति गरेर कमाउँछौ भने साबुन चौडा किनेर लाऊ त चाहिँ त्यो गर्न सकिन्छ।
भनेपछि यो
अब मानिलिउँ म तपाईँलाई एउटा उदाहरण दिन्छु। मनोहराको फाँटमा होइन, मनोहराबाट उठाएको छ नि त, मनोहराको फाँटमा राज्यले भोलि बिहान विकास निर्माणको खर्च बजेटबाट मार्फत गर्छु म, र यहाँ म अहिले 5,000 7,000 रोपनी जग्गाको प्लटिङ गर्छु जहाँ खुल्ला क्षेत्र हुनेछ, अनि त्यस पछाडि गएर सडकहरूको निर्माण हुनेछ, आवासीय क्षेत्रको रूपमा विकास गरिनेछ भनेर त्यो एउटा खुल्ला क्षेत्रलाई आवासीय क्षेत्रको रूपमा परिणत गरौँ। एक पहिलो काम सर र त्यसलाई कब्जा गरौँ। 5-7 हजार 10,000 रोपनीमा कति भ्याइन्छ अब दुईतिर गएर गरौँ, त्यो प्लटिङ गरौँ, त्यहाँ खुल्ला क्षेत्र चाहिन्छ, फुटबल ग्राउन्ड लोकेटेड गरौँ, त्यहाँ छाप्रा हालौँ। सुन्नुहोस् है, फुटबल ग्राउन्ड जतिको छाप्रा हाल्दै पछाडि यी वास्तविक सुकुम्बासीहरूको त टहरा बस्ने मान्छेहरूलाई टहरा बसेर रात बित्छ कि बित्दैन? भूकम्पमा हामीले घर बाहिर बस्या हो कि होइन?
हो।
अर्को घर नबनाउन्जेलसम्म हो कि होइन?
हो।
भोलि बिहान फेरि आयो भने चर्क्यो भने बस्नुपर्छ होइन? धनी र गरिब भनिन्छ र त्यहाँ त्यो राखौँ, जनताको जग्गा जनतालाई फिर्ता दिउँ, सर र ग्राभेल हालिदिउँ, बाटो मात्रै बनाउँ, जग्गाका चार किलाहरू छुटौँ, स्टेप अनुसार राखेर सर र तँलाई यो जग्गा है, तँलाई यो जग्गा भनेर प्लट नम्बर राखौँ, सम्बन्धित जग्गा धनीहरूलाई एउटा पार्टमा पूर्ण रूपले दिउँ, अर्को पार्टमा राखेर हामीले सुकुम्बासीहरूको होइन को लागि भवन बनाउनलाई लोनसहित दिउँ, घर बनाउने शुद्ध ऋण दिउँ, ऋण दिउँ क्या, अनि जग्गाको पनि अलिकति ऋण भनेर थपेर दिउँ, भोलि बिहानै पाउँछन् उनीहरूले।
एकै ठाउँ त्यो गरिसके पछाडि त्यहाँ सम्बन्धित व्यक्तिको जग्गाको मूल्य पनि 65% जग्गा त्याग्दाखेरि 100% जग्गाको मूल्य बढ्छ। हेर्नुहोस्, 15 लाख रुपियाँ पैसा आनाको जग्गा भएको ठाउँमा 30 लाख पुग्छ। हेर्नुहोस्, उसको जग्गा जान्छ 65%, 35% जग्गाको मूल्य बढ्दाखेरि 15 देखि 20% उसलाई नेट प्रफिट तत्काल हुन्छ जग्गा धनीलाई। अनि सरकारलाई बखबाट त्यो टाउनको प्लानिङ गर्दाखेरि बजेट खर्चबाट गर्ने पनि त हो नि, स्थानीय निकायमा विकास निर्माण गर्ने पनि काम हो। विकास निर्माणको खर्च पुँजीगत खर्च गर्दै गर्दाखेरि त्यो जग्गा सरकारले त्यो मार्फत गर्ने बित्तिकै फ्री अफ कस्ट 20% जग्गा राज्यलाई आउँछ, अर्थात् आयोजनालाई आउँछ। अब 20% जग्गा तपाईँको 5000 रोपनीमा 20% भने 2000 रोपनी हो कि 1000 रोपनी हो? 20% भने हो। 1000 रोपनीमा तपाईँको 4 आनाका घडेरी बनायो भने कति हुन्छ? 4000 हुन्छ। 4000 4 आनाका घरहरू स्ट्रेट बाटा र सुविधा सम्पन्न भइसके पछाडि अहिले त्यो बाटोमा ग्राभेल मात्रै गरिदिएर क्रमिक रूपमा त्यहाँ काम गर, तिमीहरू अहिले यही खुल्ला क्षेत्रमा छाप्रो हालेर बस र तिमीहरूका लागि सक्छौ, तिमीहरूको आफ्नो काम छ भने कसैले व्यवसाय गरेको फेन्सी सेन्सी पसल थापेर पनि बसिया हुनसक्छ नि त, छैन? त्यो छ भने त्यहीँ गएर काम गर, अनिवार्य छैन यहाँ, होइन? अब अनिवार्य रूपमा तिमीहरूलाई काम चाहिन्छ र जे भेटे नि त्यही काम गर्छौ भनेदेखि यो अब यहाँ भवन निर्माण सुरु हुन्छ। कसैले सिक्छौ भनेदेखि प्लम्बिङको काम सिक, टाइलिङको काम सिक, होइन? अब घरहरू त बन्न थाल्यो अब भनेर त्यहाँ 4-5 हजार घर एकै ठाउँमा बन्न थाल्यो भने कतिजना मान्छेले रोजगारी पाउला हेर्नुहोस्। ती सबै मान्छे त्यो घर बनाउने ठाउँमा लागे, राज्यले बजेट मार्फतबाट एउटा बैङ्क स्थापना गरेर त्यहाँ पैसा हालिदिनु लाग्ने भनेदेखि दुई ढलान गर्नलाई कति 22-22 दिनमा फर्मा खोल्ने होइन, 60 दिन 70 दिन तलको माथिको फर्मा खोलुन्जेलसम्म तलको फिनिसिङ सकिन्छ होइन, परम्परागत रूपमा गरे नि। अनि माथिको फर्मा खोलिसके पछाडि माथि फिनिसिङ गरिदियो भने 3 महिना सुक्न दिँदाखेरि टोयलेट बाथरुमहरू बनाउँदै लिएर जान सकिन्छ होइन। जम्मा दुई ढलान गरेर दिँदाखेरि मैले दुई ढलानै गरिदेऊ के, ऋणसहित देऊ, ऋणसहित दिँदाखेरि ऋण बढी हुन्छ, एक तले देऊ न भए पुगिहाल्छ नि, त्यो हुँदैन है, फेरि त्यो गर्नु हुँदैन। हामीले दुई तलै दिनुपर्छ। किन दिनुपर्छ भने तलबाट उसले बस्ती त एकै ठाउँमा 1000 घर भए पछाडि त तल्लो फ्लोरबाट उसले इन्कम जेनेरेट गरोस्, किनभने उसलाई त हामी किस्ता भिडाउँदैछौँ, किस्ता तिर्नलाई त आम्दानी चाहिएला नि त, होइन? आम्दानी क्रिएसन हुने ठाउँहरू बनाउँ। त्यो भए पछाडि अब हामीले खेतीमा मान्छे पठाएर हुँदैन है। कोही मान्छे जान्छु है म खेती नै गर्छु भन्छ भने त्यसको लागि विशेष रूपमा खेती नै गर्दाखेरि कम्तीमा 8 देखि 10 रोपनी जग्गा चाहिन्छ है खेती गर्नलाई चाहिँ, हेर्नुहोस् है, नत्र उसको जीवनस्तर माथितिर जाँदैन। हामी 10-15 रोपनी जग्गा भएको मान्छेले त बेचेर खानु परेको छ, किन्नु नपरे बाबु अंश बोकेर आएकोले आउँछ, कमाइ हुन्छ, भेटिन्छ। अहिले अधिकांश किसानहरूले बेचेर खानुपर्ने अवस्थामा पुगेका छन् होइन। खेती गर्दा गर्दा कुनै कार्य गर्नु पर्यो अथवा केही गर्नु पर्यो, छोराछोरी पढाउनु पर्यो भने कमाइले पुग्दैन, निर्वाहमुखी खेती हुन्छ होइन, निर्वाह चलिरहेको हुन्छ। अनि तपाईँको एबनर्मल खर्च हुने बित्तिकै जग्गा हिँड्छ, कि ऋण खानु पर्यो कि जग्गा बेच्नु पर्यो, त्यो जान्छ, मान्छे पुनर्मुसीका भव हुन्छ, फेरि त्यो सुकुम्बासी नै भएर आउँछ। त्यसकारण हामीलाई आय आर्जनको लागि जेनेरेट गर्नुको लागि र सहरको विस्तारीकरण गर्नुको लागि र सहर मार्केटको पनि व्यवस्था गर्नु, हामीलाई उत्पादन मात्रै गरेर पुग्दैन। हेर्नुहोस्, उत्पादन गर्ने बिक्री हुने बजार चाहिन्छ। हामीले सँगसँगै उत्पादन र बजारलाई एकसाथ लिएर जानुपर्छ, प्यारलली लानुपर्छ। भने चाहिँ सबैभन्दा सजिलो चाहिँ यो पिँढी हुन्छ, यो सुकुम्बासी वा सोसर चाहिँ हामीहरूको लागि सबैभन्दा ठुलो देशको आधुनिक नेपालको जग हाल्नलाई पुग्छ। हेर्नुहोस्, यस्ता ठाउँहरू हामीले एक ठाउँबाट गरिसके पछाडि हरेक क्षेत्रमा यही गर्ने भनेर गयौँ भने नि हामीले हरेक क्षेत्रमा गर्ने, जब पूर्व मेचीदेखि महाकालीसँग गऱ्यौँ भने सुकुम्बासी, जोखिमयुक्त बस्तीमा रहेको मान्छे बस्ती, अनि नदी किनारको तटीय क्षेत्र, डुबान क्षेत्र, यो क्षेत्रबाट मात्रै मान्छेलाई बाहिर निकाल्यो भने नि राज्यको त तपाईँको कायापलट भयो, मान्छेको त रेस्क्यु गर्नु पर्दैन। हेर्नुहोस्,
भनेपछि यो सुकुम्बासीलाई जसरी उठाइएको छ अथवा डोजर चलाइएको छ, यो डोजर आतङ्क पनि होइन, बालेन आतङ्क पनि होइन, सरकारी आतङ्क पनि होइन, बाहिर व्याख्या यही गरिएको छ।
होइन होइन हो
संसदमा यसको विरोध गर्छन्, विपक्षीहरू बोल्छन् अथवा हर्क साम्पाङ बोलेको बोलै गर्छन् भनेर छँदा खँदाको संसदलाई, बोलाएको संसद बैठकलाई एक दिन अघि बोलाउने र एक दिनपछि चाहिँ संसद बैठक स्थगित गरेर यो काम गरियो भन्छन् नि, तपाईँलाई लाग्छ?
होइन। एउटा कुरो, यो सुकुम्बासीको बस्ती चलाउनु र बस्ती भत्काउनु र संसदको डेट सार्नुमा त्यो परिकल्पना पनि छैन हाम्रो र्यापेन्द्रजीसँग, होइन?
र्यापेन्द्र भन्नाले
बालेन्द्र, ऱ्याप प्लस इन्द्र, होइन? हाम्रो बालेन्द्रजीलाई यसको त्यो सोचै छैन। हेर्नुहोस्, त्यो सदना सुकुम्बासीको बारेमा प्रश्न उठ्छ, थाहा छ, जवाफ दिनुपर्ने हो, दिने हो एक दिन, त्यो सब के मतलब होइन। अहिले यो सेसनलाई रोकेर अगाडि लिएर जाने भनेको अध्यादेशको लागि मात्रै हो।
किन त अध्यादेश? हिजो ओलीले ल्याउँदा यही अध्यादेशको विरोध गर्ने, हिजो ओलीले 3 जनाबाट चाहिँ के अरे संवैधानिक परिषदमा 3 जनाले मात्रै पारित गर्दा पनि हुने कुरा ल्याएर 52 जना नियुक्ति गर्दा विरोध गर्ने, ओलीले अध्यादेश ल्याउँदा विरोध गर्ने, बालेन र रविले ल्याउँदा चाहिँ समर्थन गर्नुपर्ने स्थिति किन बन्यो?
अवस्था तपाईँको घर काठमाडौँबाट कता?
मेरो रोल्पा।
रोल्पा पश्चिम, काठमाडौँ पश्चिम होइन, थानकोटा गएर तपाईँ पश्चिमतर्फ जाने गाडीहरू रोक्ने ठाउँमा बस्नुपर्छ। मान्छे तपाईँ नै हो नि त, हो। तर तपाईँ उताबाट चाहिँ यता आउँदै हुनुहुन्छ भने, नागढुङ्गाबाट यता आउनु लाग्यो भनेदेखि त तपाईँले पश्चिम जाने गाडीपट्टि को गाडी रोक्ने ठाउँपट्टि जाने होइन नि त, काठमाडौँतिर आउने गाडीमा चाहिँ उताबाट चाहिँ आइरहेको गाडीमा चढ्नु पर्ला नि त, थाहा छ नि। गन्तव्य कता हो त्यता त्यतिखेर हामी गाडीको बस स्टपको कतापट्टि बस्ने भन्ने कुरो हुन्छ। भएको यति हो, म घर जानु छ भने पूर्वपट्टि फर्किया गाडीमा चढ्ने हो क्या, मेरो घर काभ्रे पूर्वपट्टि पर्छ। म घुम्न पश्चिम जाने हो भनेदेखि म पश्चिमपट्टि फर्किया गाडी चढ्ने हो क्या।
तर उही प्रक्रिया त
अब सुन्नुहोस्, हो प्रक्रिया उयो चढ्ने नि उयो, मान्छे पनि म यो, बस पनि त्यही हो। तर म किन पश्चिम र पूर्व फर्किया गाडी चढ्छु? समय भने त्यसलाई घर जाँदा दिने भए पूर्व फर्किया, घर आउने भए पश्चिम फर्किया।
होइन, आफूलाई मनपर्ने मान्छेले पर्फ्युम लाए पनि गनाउने, मन नपर्ने मान्छेले
अब सुन्नुहोस्, हो पर्फ्युम लगायो नि गनाउँछ, बसाउँछ, हो हेर्नुहोस् है।
ग्यासै छोडे पनि बसाउँछ, त्यो भएको हो। नत्र भने उनले पनि तिनजना
अब सुन्नुहोस्, अब सुन्नुहोस्, अब म भन्छु, अस्ति लिएर आएको संवैधानिक परिषदमा अकर्मण्य एउटा फटा जाँडखानी र जडियाले देश चलाएको 5 चोटि प्रधानमन्त्री भएको जडियाले गर्दाखेरि परेको। हेर्नुहोस् है, त्यो जडिया भयो। मैले यो शब्दै प्रयोग गरेको कारण चाहिँ त्यो जडिया कारणले, किनभने शेरबहादुर देउवा भन्ने प्रमुख प्रतिपक्षी दलको नेता संवैधानिक समितिको बैठकमा कहिल्यै पनि आइदिएन, कहिल्यै पनि। हेर्नुहोस् है, बहुमत पुगेन, अब नियुक्ति गर्न पाइया छैन, नियुक्ति त पाइया छैन नि त। त्यो भएको हुनाले सभामुख पनि विपक्षी दलको नेता आउँदैन, होइन, संवैधानिक परिषदहरूमा नियुक्ति गर्न पाइँदैन। नपाएको कारणले गर्दाखेरि ओलीले त्यो लिएर आउनु परेको थियो। त्यो नियुक्तिको लागि मात्रै लिएर आएको अध्यादेशसम्म मलाई आपत्ति लागेको थिएन। तर मलाई त्यो अध्यादेश लिएर आउनेमा त्यतिखेरको अध्यादेश भनेको अत्याउने आदेश, नाउअडेज अत्यावश्यक। हेर्नुहोस् है, के छ भनेदेखि हिजोको हामीले विरोध गरेका कारण के भने उनीहरू त्यो अध्यादेश यसरी ल्याउँदै थिए कि जुन अध्यादेश पास गराएर कानुनको रूपमा लागू गरेर जनतालाई प्रयोजनको लागि लिएर आएनन्। किन लिएर आए? पार्टी फुटाउने र त्यो पार्टीको टुक्रो लिएर आएर आफ्नो पार्टीमा जोड्ने। त्यो पार्टी जोडिसके पछाडि फिर्ता लिने, साधना पास हुँदैन थाहा छ। सोको लागि 9 बजे अधिवेशन अन्त्य गरेर 11 बजे अध्यादेश बोकेर आए ल सेरू, अनि माधव नेपाललाई पार्टी फुटाएर लिएर गएर एमाले फुटाएर लिएर गएर आफ्नो प्रधानमन्त्रीको पदको सेक्युरेट गरे पछाडि फिर्ता ल्याइदियो। ओलीले त्यही गरे होइन, त्यो हाम्रो सर्वेन्द्र खनाल र ठोक्नी बस्नेत बोकेर गएर मन्त्री अपहरण गरेर लिएर आएको होइन,
सांसद
प्रयोजन सांसद हो कि होइन भन्नुहोस् न। हो, त्यो पास गरेर कानुनको रूपमा जनताको लागि प्रयोग गर्नलाई होइन, आफ्नो तत्कालीन अवस्थाको समस्या समाधान गर्नका लागि अत्यादेश बोकियो। सो कारणले गर्दाखेरि सदनलाई छलेर लिएर आइयो भनियो। अब विचार यसो गरेर लिएर आएको मैले त किन फिर्ता लिए, किन के गरे, यिनीहरूले आफ्नो अनुकूल गरे भन्नु। सदनलाई त कहिले पनि छल्न सक्दो रहेछ, विशेषतः अझ अत्यादेशले त निश्चित अवधिभित्र पास गर्नै पर्दो रहेछ। विधेयकले त बरु कुर्न सक्दो रहेछ नि 3-4 वर्ष है होइन, तर अध्यादेशले त 60 दिनसम्ममा त प्रमाणित भइसक्नु पर्ने रहेछ
अध्यादेश त 60 दिनभित्र होइन भने खारेज हुन्छ आफू,
होइन। भने पछाडि स्वतः खारेज निष्क्रिय हुने रहेछ। भने यिनीहरूले अहिले लिएर आएका अध्यादेशहरू जुन पढियो यो कानुन त लागू गर्नका निम्ति लिएर आए, एक अत्यावश्यक भएर
भने अत्यावश्यक भएर। अहिले त्यस्तो महामारी पनि छैन, कोभिड पनि होइन, भूकम्प पनि होइन, बाढी पहिरो पनि होइन, बरु महँगी बढ्या विषयमा, इराकमा के अरे इरानमा आक्रमण भएपछि इन्धन बढ्या विषयमा महँगी नियन्त्रण कसरी गर्न सकिन्छ यसरी ल्याइदिया भए हुन्थ्यो नि।
होइन, त्यो होइन, यस्तो छैन, यस्तो होइन। एउटा कुरो के हुन्छ भने सबैलाई सबै कुरो खाँचो परेको हुन्छ, यो सरकारले आजै गर्नुपर्छ भन्छन्। दुईटा राम्रो काम गर भनेदेखि यति मात्रै गरेर पुग्छ, लिपुले कहाँ गएर त्यो हेर्नु पर्दैन, भारतले हानो भन्छ, भन पढ्नु चल लैजा भनिहाल्छन्।
भनिसक्यो त दुर्गा प्रसाईले यो डोजर त लिपुलेखमा गएर चलाउनु पर्दो हो नि।
अनि अर्को लिपुलेकै गएर त्यो फिर्तै लिएर आइहाल्ने भने पनि ए सुस्ता चाहिँ के गर्छस् त भनिहाल्छन्। यो भन्न बाँकीलाई नराख्नुहोस् होइन, होइन त्यो त उनलाई बोल्न दिउँ, उनी अब अहिले सडकका प्रतिपक्षी हुन् होइन।
दुर्गाको विचारमा चाहिँ के भन्नुहुन्छ त? 6 महिनामा बालेन सरकार ढल्छ,
अब अर्को उनको आफ्नै बानी छ, उनलाई मैले सिकाउनु पर्दैन, आफै जान्ने मान्छे हुन् होइन। ओलीको नाति भए पछाडि हामी कुरै नगरौँ होइन। अब सुन्नुहोस् है, त्यो छ, यो मान्छेले भनि नै रहेको छ। हेर्नुहोस्, यी अध्यादेशहरू र यो लिएर आएर राखिसके पछाडि तपाईँको कम्तीमा यहाँबाट सुरुवात हुन्छ, सुरुवात हुन्छ। हेर्नुहोस्,
1500 जनाको जागिर त चट पार्दै त एकैचोटिमा,
जम्मै फटाहरू त भने घर भत्काइयो यहाँ 15,000 मान्छे, 50,000 मान्छेलाई घरवासविहीन बनाइएको छ। जब रिटायर भए पछाडि खाएको तलब खाएको मान्छेलाई फटा मुलेलाई निकाल्दाखेरि योभन्दा उत्तम काम केही हुन्छ?
ठिक हो यो? अनि राजनीतिक नियुक्ति भएका कारण निकाल्यो भन्ने कुरो छ, आफूले फेरि कहाँबाट ल्याएर हाल्ने नि त्यहाँ? त्यो पनि त राजनीतिक नियुक्ति होला नि।
सुकुम्बासी समस्या समाधान आयोगमा 300 350 जना मान्छेहरू राजनीतिक नियुक्तिका छन्, जसले खाएको वार्षिक तलबले वर्षको 600वटा घर बन्छ सुकुम्बासीलाई। त्यो पनि मैले अहिले भने जस्तो दुई तले तलब कति? 50,000 एभरेज, 50,000 तलब खाँदा कति जान्छ 300 जनाले? 5 3 15लाई 1.5 करोड, 150 लाख, 1.5 करोडमा कतिवटा घर बन्छन् दुई तला? 25 लाखमा तयार हुन्छ सिस्टमले बनाउँदाखेरि 100 वर्ष नभत्किने। अनि इन्टु 12 महिना गर्नुहोस्, अनि त्यस पछाडि गएर त्यसको कार्यालयको भाडा थप्नुहोस्, अनि त्यो आयोगमा भएका स्थायी कर्मचारीहरू हेर्नुहोस् सरकारबाट, त्यो त राजनैतिक नियुक्ति हो। अनि सुकुम्बासीलाई बाँड्छु भनेर जग्गा किन्न गएर 3 लाख रुपियाँ रोपनीको जग्गा 7 लाख रुपियाँ आनाले किन्नु परेन? त्यहाँ खाएको घुसकै खड्का स्टाल, भैरवा स्टाल 4 लाख रुपियाँ बिघामा किन्ने, 4 करोड बिघामा सरकारलाई बेच्ने, सितैमा सुकुम्बासीलाई दिने। ओम्नीले लिएर आएको 100% मूल्य वृद्धि भएको रे मास्क, मुखा लाउने मेडिकल मास्क 100% चरम वृद्धि भयो भनौँ भने भन्ने बेला पाइँदैन। कतिमा लिएर आएको थाहा छ? हामीले 5 रुपियाँ किन्ने गरेको थियो, 2 रुपियाँ गोटाले आउँदो रहेछ, 40 पैसामा बन्ने गरे 80 पैसा पर्न आएछ त्यतिखेर कोभिडका बेला। 40 पैसामा बन्ने 80 पैसा रुपियाँ पनि होइन, नेपाली पैसा बराबर। 46 रुपियाँमा नेपाल सरकारले बेचे, नेपाल सरकारले बाँडिदियो। अझ सुरुमा त 53 रुपियाँमा बेचे। ओम्नीकाण्ड, सर्जिकल मास्क हेर्नुहोस् है। अब यस्ता काम गर्ने मान्छे भएको हुनाले त्यसले कति खायो? यो चिज हटाएकोमा अब म खुसी नभए अरू कोही होला?
ल्याउने कहाँबाट त अब अर्को नयाँ?
अब उनीहरूले भनेका छन् पारदर्शी गर्छु भनेर, त्यो पाइँदैन, पारदर्शी गर्नु हुँदैन। यिनीहरूले अब मान्छे लिएर आउने भयो नि, नियुक्ति गर्ने
यिनीहरूले पनि खल्तीबाटै हाल्ने।
हिजो काङ्ग्रेस एमाले माओवादीका भए, अब रासोपा
खल्तीबाट होइन, पहिला पार्टीको सदस्यता ग्रहण गराएर अनि मात्रै।
किन?
अब म भन्छु म तपाईँलाई, अख्तियारमा लोकसेवा आयोगलाई जिम्मा देऊ, लोकसेवा आयोगबाट लिएर जानुपर्छ। अख्तियारको नियुक्ति लोकसेवा आयोगबाट लिएर जाऊ, क्याटेगोरी मिलाएर। अदालत लोकसेवा आयोगलाई जिम्मा देऊ, निर्वाचन आयोग लोकसेवा आयोगलाई जिम्मा देऊ हो। अनि त्यसपछि गएर मानवाधिकार आयोग लोकसेवा आयोगलाई जिम्मा देऊ। यो पार्टीसँग सरोकार राख्न पाइने छैन यिनीहरूले लगायत है, अरू पनि थप होलान्। तर राजदूत पहिला पार्टीको सदस्य लिने अनि मात्रै दिने।
उस्तो त भयो।
आयोग उस्तै होइन नि, त्यसले घुस खायो भने पार्टीले, सिङ्गो पार्टीले खाइस भन्नुपर्छ क्या। त्यसको गोजीको हाले पछाडि उसो इज्जत जोड्नुपर्छ पार्टीको। अहिले सांसदले ए आशिकाले के बोले पछाडि राष्ट्रसभाका सांसद हेरे हेरे भन्नु परेको छ कि छैन?
अहिले केपी खनालले सुकुम्बासी बस्तीमा बनाएको घर हेर्नुहोस्, अनि मकवानपुरका सांसदको पनि सुकुम्बासी के अरे सार्वजनिक जग्गामा घर रहेछ, सागर ढकालकै त्यस्तै रहेछ।
घर हेर्नुहोस् हो,
प्रश्न त त्यता तेर्सिया छन् नि अहिले।
पर्नुहोस् है। अब म तपाईँलाई भन्छु, त्यो त कस्तो छ भनेदेखि नि, मेरै गाउँमा पनि छ, जहाँ पनि छ कि। मेरो अस्ति भतिजोले त घर बनाउनु, ढलान घर बनाउने बेला चाहिँ आफ्नै जग्गा घर बनाइरहेछ। पहिला उसका पनि त्यो भुइँचालोले भत्किया घर त्यो सार्वजनिकमै थियो, मिच्दै मिच्दै लिएर गएर बनाउने अनि मिचेकै ठाउँमा उठाउने, त्यस्ता त कति छन् यो देशभरि होइन। त्यो त 15 लाख भनेको ठाउँमा 30 लाख अरू छन् हेर्नुहोस् होइन। कमाइ आउने ठाउँमा जसले पनि बनाएको छ, त्यहाँ जग्गा अलिकता भएको त्यसमा जाने मिचेर लिएर जाने कति छन्। अब नदी यहाँ काठमाडौँमा खोला किनार 20 मिटर भनेर भत्काउँदै हिँडेको छ होइन सरकार, त्यो भाग छुटाउँदै हिँडेको छ होइन।
हो।
मेरो पालिकामा नगरपालिकाले पैसा दिन्छ खोलो मिचुनलाई, नदी उकास अगाडि बढाउँछु, खोलोलाई त्यो सक्ने भनेर अहिले मैले त्यहाँ गएर लागिपर्ने हो भनेदेखि मलाई 5-7 लाख 10 लाख रुपियाँ पैसा छुट्याइदिइहाल्छन् 3जना गए पछाडि। अनि मैले मेरो खेतमा छ नि, यहाँको खेतबाट ट्याक्क नापेर 30 मिटर पर खोला बगरलाई स्वाट्ट वाल लगाएर अनि तल खेतभित्र बनाउनु पर्छ। खोला बाढी आयो चढेर जा, ठुलो बाढी आयो नत्र खादिएर जा, खोलाको भाग छेकेर राख्नुपर्ने छ। हेर्नुहोस् है, अब त्यहाँ चाहिँ अहिले नदी उकास गरेर जमिन भित्र्याउनु दिइरहेछ सरकारले, सार्वजनिक जमिन खोला बगर हो। खोला बगरमा रिटर्नल वाल लाउनुलाई नगरपालिकाले बगाएर पैसा दिन्छ किसानलाई। अहिले हरेक साल त्यो जल उत्पन्न प्रकोप भन्ने एउटा संस्था छ, त्यसले बेला बेला लिएर गएर हाल्छ, त्यो पैसा हुन्छ। यहाँ भत्काइरहेछ पूर्जाभन्दा बाहिर हो। यो फरक हुन्छ ठाउँ अनुसार र गाउँ गाउँमा धेरै मान्छेहरूको
भनेपछि सरकारले अध्यादेश मार्फत जे काम गरेको छ त्यो ठिकठाक छ।
यो चाहिँ यस्तो हुन्छ क्या,
राष्ट्रपतिले दुईटा बाँकी राखेका छन्, त्यो दुईटा राष्ट्रपतिले होल्ड गरिदियो भने के हुन्छ
त्यो होल्ड गऱ्यो भनेदेखि यो अधिवेशन बस्न ढिला हुन्छ, सम्भवतः आज भरे भोलि बिहानसम्म भोलिसम्ममा आइपुग्छ। त्यो अध्यादेश आइसक्ने बित्तिकै सरकारले 7 दिनको म्याद राखेर सेसन बोलाइहाल्छन्। अब 6-8 दिनभित्र प्रतिनिधि के बैठक बसिसक्छ।
भने रामचन्द्रले होल्ड गर्न सक्दैनन्,
त्यो सक्दा मिल्दै मिल्दैन नि। सराधी गर्न लिएर आएको बाहुनले काएन बाचा भनेर लाखना टिको लाएर हिँड्नु पर्दैन भने कस्तो कुरो गरे नि। त्यहाँभन्दा बढी हैसियतै होइन त, संविधानले दिँदै दिँदैन त।
गर्नै सक्दैन।
कार्यकारीलाई छुनै पाइन्छ भने कस्तो? विद्या भण्डारीले एमाले फुटाउने विधेयक शेरबहादुरले लिएर जाँदाखेरि उतिखेरै तोक लाएर लिएर आएर एमाले फुटाएको होइन भने ओलीसँग त खुब मन पर्थ्यो त त्यतिखेर त ओली, ओलीसँग रिस उठेको थियो र विद्या भण्डारीले, राति 9 बजे दुईतिर राखेर दुईचोटि संसद विघटन गरिदिए होइन। त्यस्तो विद्या भण्डारी जस्तो राष्ट्रपतिले त नेकपा एमाले फुटाउने अध्यादेश मुटुमाथि ढुङ्गा राखी ठ्याक्क सही गर्नु पर्या छ, ओलीजी सिद्धियो भनेर भन्नु पर्या छ भनेर गीत गाएर सही गरे।
अब त्यसो भए मलाई अन्तिममा भनिदिनुहोस् त, रवि लामिछाने छाती थाप्न जान्छु भन्थे, आज रवि लामिछाने कहाँ छन्? रवि लामिछानेका बारेमा धेरै टिका टिप्पणी छन्। उनलाई बालेनले अब छायामा पारे, बालेनले भेट्न जाँदा पनि रविले बालेन भेट्न जाँदा पनि भेट्न पाउँदैनन्, गर्लफ्रेन्ड बोयफ्रेन्ड जस्तो फोनमा गफ गरिराख्ने हो र भन्ने उत्तर दिन्छन्, 45 मिनट कुराउँछन् भन्ने न्यारेटिभहरू बाहिर आइरहेछन्। के साँच्चीकै बालेनको छायामा परेका हुन् रवि? र आज उनीहरूको सचिवालय बैठक बस्यो, उद्योगिक व्यवसायलाई उनले डर मान्नु पर्दैन, व्यवसाय धराशयी बनाउने हाम्रो मनसाय होइन भनेर निजी क्षेत्रलाई पनि आश्वस्त पार्न खोजेका छन्। रासोपाको उम्मेदवार अब स्थानीय चुनावमा केन्द्रित भएका छन्, क्यान्डिडेट क्लब र लिडरसिप एकाडेमीबाट पास भएमा पछि मात्रै रासोपाको उम्मेदवार बन्ने यस्ता कुराहरू ल्याएर अघि आइरहेछन्। रविको अब पार्टीमा के हो स्थिति?
भनौँ तपाईँले रविको पार्टीको सकारात्मक कुरो, यो पार्टी जीवन्त रह्यो भनेदेखि रवि लामिछाने मरे पछाडि पनि फोटामाला लाउने मान्छे हो, दायाँ बायाँ नगरेमा एउटा फाइदाको कुरो। दोस्रो कुरो, रवि लामिछानेलाई कहिलेकाहीँ रासोपाले गाली गर भनेदेखि मेरो गाली गर्ने शब्द छ, मैले तयार गरेर राखेको छु, रेडिमेड छ, ए रवि भनेर। पहिला यो रसोपा थियो, अब रासोपा हुँदै बासोपा भइसक्यो भने अघि नि मैले रसोपा भने रविको स्वतन्त्र पार्टी, अनि अरू मिसिए पछाडि राष्ट्रिय स्वतन्त्र पार्टी, अब अहिले बालेनको स्वतन्त्र पार्टी हो बासपा।
हो।
अब अझ हो र अझ निर्मम भएर गाली गर्ने शब्द नि छ मसँग, ए रवि लामिछाने के अरे यार, निकितासँग सँगै घर बस्न निम्ति मधेसको छोरालाई कबाडीको भाउमा घन्टी किन बेच्या? भाउ कबाडीको हो नि त। रासोपाले कति उपलब्धि ल्यायो? बालेनले ल्यायो उपलब्धि र रासोपाको त्यो क्रेज अन्तर्गत अहिले राज्य सत्तालाई त्यसको खुदो पल्टाइलाई हेर्ने हो भने प्राप्ति भने त राज्य सत्ता हो नि त, सत्ता र सरकार प्राप्ति हो नि त, पद प्राप्ति हो नि त, राजकीय पद प्राप्ति हो नि त। पद प्राप्तिलाई हेर्ने हो भनेदेखि रासोपाले रविले कबाडीको भाउमा घन्टी मधेसको छोरोलाई बेचेको होइन कबाडी भाउमा।
तिनको त हालत अहिले सबैभन्दा बढी दुखी ओली, गगन, प्रचण्ड होलान् भन्छन् मान्छेले, तिनीहरूभन्दा पनि रविलाई दुःख छ भनेर भन्छन् राजनीतिक रूपमा।
त भन्ने अर्काले भन्ने हो होइन,
यो प्रचण्डहरूको चाहिँ हालत के हो त अब? हेर्नु त, प्रचण्डले त सुकुम्बासीको सके
त्यो त अब त्यो फेज आउट हो नि यिनीहरू त, यिनीहरू सकिसक्यो। यिनीहरूसँग एउटै मात्र बाँकी छ, आत्मआलोचना गर्ने ठाउँ बाँकी छ। त्यो भनेको यिनीहरूले आत्मआलोचना गर्न जाने ठाउँ भनेको अब उपयुक्त वातावरण मिल्यो भने माइला मुखिया कहाँ गएर त्यहाँबाट आशीर्वाद लिएर आयो भने यिनीहरू
भनेको तपाईँले राज संस्था फर्कायो भने भन्न खोज्नुभयो, माइला मुखिया भने
तिनीहरू अलिकति गाडी चढेर ओरेर यताउति गर्न दायाँ बायाँ हिँड्दाखेरि बाटा ओर्लेर भेटघाट गर्नेसम्म मान्छे भेटौलान्, नत्र यिनीहरूसँग काहीँ केही पनि छैन।
होइन भने सके। तर तपाईँले भने महिला मुखिया भन्नुभयो नि, बालेन सरकारले त प्रष्ट भनेको छ कि पूर्व राजादेखि नासुसम्मको सम्पत्ति छानबिन गर्ने भनिसकेपछि त
त्यो त पर्दैन, त्यो गर्दै भइहाल्छ नि, केही गर्नु पर्दैन।
न्यायाधीशका, जर्नेलका, कर्नेलका सबै
जस्तो तपाईँको सम्पत्ति छानबिन गर्ने भनेर भन्दाखेरि एउटा कुरो हामीसँग औपचारिक र अनौपचारिक दुई किसिमको अर्थनीति छ। अनौपचारिक अर्थनीतिबाट कमाएको पैसालाई औपचारिक रूपमा धेरै कमाइयो भनेदेखि विश्वासयोग्य छैन भनेर विश्वास नगर्ने चलन छ। चाहे ऋण खाँदा होस् चाहे हामीले कमाए नै होस्। तपाईँले खेती गरेर खेती किसानीबाट 3-4 करोड कमाउनु भयो भनेदेखि तपाईँ बैङ्क लिएर गएर राख्न सक्नुहुन्न। खेतीबाट भएको आम्दानी भने त कहाँबाट हुन्छ नेपालमा खेतीबाट यत्रो आम्दानी भनेर उल्टो समातेर लिएर गएर जेल हाल्दैन, बेर लाउँदैन सरकार। त्यो तपाईँले देखाउन सक्नुहुन्न। व्यवसाय तपाईँले व्यावसायिक पैसा भन्नुभयो भनेदेखि उतिखेरै एक्सेप्ट गरिदिन्छ उसले। व्यवसायमा नाफा नोक्सान निक्लिनु पर्दैन, कर पनि चाहिएन, चुक्दारी चाहिएन। यस्तो विरोधाभासपूर्ण अवस्था छ। त्यसले गर्दाखेरि व्यक्तिले कहिल्यै पनि तपाईँको खेती किसानी यताउति गरेर अनौपचारिक माध्यमबाट कमाएको पैसालाई निश्चित हदसम्म मात्र विश्वास गर्छ। चाहे तपाईँ म खेती गरेर वर्षको 30 लाख 40 लाख रुपियाँ पैसा त गोलभेडा, आलु, काउली, धान होइन लगायत बेमौसमी तरकारी सागसब्जीहरूबाट म वर्षको 20 देखि 25 लाख निकाल्छु भन्नुभयो भनेदेखि तपाईँलाई त 25 लाख रुपियाँ पैसालाई बैङ्कले तपाईँसँग कृषि लोनको सिलिङभित्रको 10-20 लाखभन्दा दिन सक्दैन। तर तपाईँसँग वर्षको 20-25 लाख रुपियाँ पैसा कमाइ छ भने तपाईँ व्यावसायिक नाममा 25 लाख रुपियाँ कमायो भनेदेखि तपाईँलाई 1 करोडसम्म ऋण दिन्छ बैङ्कले। बैङ्क आफूले स्वयंले पत्याउँदैन होइन अनौपचारिक कमाइलाई।
भनेदेखि अनौपचारिक कमाइमा फरक भएको हुनाले सम्पत्ति शुद्धिकरण जम्मैलाई छान्दाखेरि जो पनि फस्न सक्ने अवस्था छ अहिलेको अवस्थामा। अहिले सुधारिएर आएर व्यक्तिहरू र अनाधिकृत कमाइ गर्नेहरूलाई भनेर भनियो, नत्र तपाईँको सम्पत्ति शुद्धिकरणको मुद्दा आएर के फरक पर्छ? जसले फेयरनेस कमाएको छ भने, जोसँग भएको सम्पत्तिको यथार्थ अडिट रिपोर्ट हुन्छ भने तपाईँले होल बडी टेस्ट गर्नु गए जस्तै हो। होल बडी टेस्ट गर्नु गएर रोगै लागेर आइन्छ भनेर क्वाँ क्वाँ रुँदै आउने, बेकार 11,000 खर्च भयो भन्दै त्यो त भएन, ढुक्क हुने हो।
भनेपछि अब यी पुराना पार्टीको रिभाइभ हुने अवस्था भनेको माइला मुखियाको चौतारी,
छैन। त्यो तुरुन्तै एउटा त्यो होइन भनेदेखि यिनीहरूले प्रतिज्ञा गर्नुपर्छ। यिनीहरूको काम भनेको होइन, जसले जुन जुन धर्म मान्छन् सो सो मन्दिरमा गएर यसुलाई भए प्रार्थना गर्ने, अब हिन्दू भएदेखि मङ्गलबार गणेश थान जाने, लड्डु चढाउने, यो रासोपा सिद्धियोस् है भन्ने,
मुस्लिम हुन् भने शुक्रबार मात्र
अब मुस्लिम हो भनेदेखि गएर नमाज पढेर अनिखेर त्यहाँबाट आह्वान गर्ने, शुक्रबारमा जाने होइन।
आफ्ना आफ्ना धर्म निभाउने,
अनि त्यस पछाडि गएर सोमबार भयो भने पशुपति जानु होइन, अब शनिबार भयो भने सङ्कट आउनु होइन। अनि अब मिल्छ भनेदेखि यताउति गएर पछाडि देवी देवता थाना गएर दुर्गा लक्ष्मी दक्षिणकाली यिनीहरू भाग्नु देखि सिवाय यिनीहरूसँग अर्को कुनै उपाय छैन।
अरू उपाय छैन।
जुन दिन यी देवता खुसी होलान् त्यही दिन यिनीहरूको पालो आउला। खुसी हुनुभन्दा अगाडि यिनीहरूको पालो अर्को हिटिङ थेरापी खाने पालो आउँछ, जान्छन्। त्यति हो। हवस् त, नमस्कार।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।